यो सिंहदरबारभित्रको लफडा हेर्नुभयो,
मुद्दा कहाँ गयो? हिजो बलिदानीमाथि चिकेको सरकारले सुशीला कार्की जेनजीको सरकार हो भने हाम्रो माग पुरा गर, हाम्रो मागको सुनवाई गर, यदि होइन भने राजीनामा दे। यो सरकार जेनजीको हो भने हाम्रो कुरा सुन्नुपर्छ।
सुरक्षा व्यवस्था कडा अरे, जेन्जीहरू के आन्दोलन गरेर तोडफोड गर्न गएका हुन् केही जेन्जीहरू?
सुन्नुहोस्,
सेनाले समेत सिंहदरबार घेरेर बस्यो आज त्यो ब्यारिकेड राखेर।
बाध्यता यिनीहरूको हैसियत त देखियो त, किन नताली?
किन अतालिएका त? जुनै जेन्जीले प्रधानमन्त्री हिजो अस्ति चुनेका छन्, आमा भनिरहेछन्, छोरासँग सुशीला आमा डराइहाल्नुपर्छ ज्ञापन पत्र लिएर जाँदा?
यहाँ सुन्नुहोस् न, तब यहाँ सुन्नुहोस् न,
कि त्यो अक्षरको बम लिएर गएका थिए त्यो ज्ञापन पत्रमा?
आमा पनि आमाको रूपमा भए छोराछोरीले सम्मान गर्छ भन्ने थाहा हुन्छ कि? आमा गलत बाटोमा गइसकेपछि छोराछोरीले के गर्छ भन्ने कुरा प्रष्ट थाहा भयो। आमा गलत बाटोमा छ भन्ने थाहा भयो, आमालाई डर भयो। अब अन्तिम सुरक्षा भने शान्ति सुरक्षा भने सेना, प्रहरीले नसक्ने, सशस्त्रले नसक्ने भने सेनासँग हेल्प किन माग्यो?
कराप झ्याप पारे नि, प्रहरीले पक्र्यो। जेन्जीमाथि अब प्रतिशोध गर्न थालेको हो यो सरकारले, निषेध गर्न थालेको हो
यो सरकारै होइन, हामी नेपाली जनताले बुझ्नुपर्छ, यो सरकारै होइन, यो एउटा विदेशीको एजेन्ट मात्रै हो। राजनीतिक दलका जुन एउटा चलाउने खेलाउन मात्रै हो। कुनै पनि दल विघटन भयो भनेर जुन भ्रम फैलाएका छ नि, एउटा नाटक गर्दैछ अझै पनि। कुनै दलले चलाएका प्रधानमन्त्रीले साँच्चीकै यो नेपालको राष्ट्र चाहिने, यो साँच्चीकै राष्ट्र जोगाउने व्यक्तिहरूलाई कहिले पनि ठिक ठाउँमा राख्दैन।
होइन? त्यो मिराज ढुङ्गाना भन्ने भाइ त जेन्जीको नाइके हुँ भन्थे, जस्तो हामीले बनाएको सरकार यो संविधान बचाउनुपर्छ भन्ने व्यक्तिहरू नि पक्राउ पर्न थाले त।
त्यही त मैले होइन, मैले बारम्बार भन्ने गरेका थिएँ, जेएनजीको सरकार होइन, दलले आफू अन्तिम अवस्था सिद्धिने बेलामा कसलाई प्रयोग गर्ने भनेर सुशीला कार्की आमालाई प्रयोग गरेको मात्रै हो।
यो जेन्जीको सरकार होइन, जेन्जीले तोकेको होइन।
यो दलकै सरकार हो। जेएनजीलाई एउटा भ्रम फैलाइदिएको, नेपाली जनताको आँखामा, जेएनजीको आँखामा खोर्सानीको धुलो छापेर अब बाबु तिमीहरू ढुक्क हो, म प्रधान न्यायाधीश हो, सबै काम म गर्छु भनेर उहाँले आश्वासन दिएर दललाई संरक्षण गर्ने काम गरेको।
होइन, उनीहरूको भिजन गफ त कायापलट गर्ने थियो नि त, संसार बदल्ने, जादुको मन्त्र ल्याएर देश परिवर्तन गर्ने भन्थे जेन्जी नाइकेहरू।
यहाँ सुन्नुहोस्, केही जेएनजी नाइकीहरूले बनाएका प्रधानमन्त्री पनि हो कि केही व्यक्ति, यिनीहरू आज आफै पक्राउ पर्नुको कारण के हो? आफैलाई लखाट्नुको कारण के हो? जबकि जन्म दिने आमा र कर्म दिने आमामा फरक हुन्छ। उहाँहरूले जन्म दिने भन्दा कर्म दिने आमा, केही नेपालको लागि कर्म दिन्छ कि भनेर छोराछोरीले आमा खोजेको थियो, तर आमा होइन, तर बाउको रूप पनि नदेख्ने, आमाको रूप पनि नदेख्ने, एउटा दलको दासी भएका, दासीको रूपमा गएका आमा देखियो। नेपाली जनताले, सबै नेपाली जनता जेएनजीको मागलाई पुरा गर्नुको लागि, जेएनजीले के राष्ट्र परिवर्तनको लागि भनेको थियो, भ्रष्टाचार सकाउनु र कमसेकम हामीले जुन समाचार माध्यमबाट होमवर्क गर्न पाउँथ्यो, फेसबुक चलाउनु, टिकटक चलाउनुको लागि आन्दोलन गरेका व्यक्तिहरूलाई मार्नु के को लागि भन्दा राष्ट्रवादीहरू रोडमा आए, हाम्रो कार्यकर्ताहरू सकियो, अब कसलाई प्रयोग गर्ने भन्दा विदेशी प्लस अहिलेका दलहरू एक ठाउँमा बसेर सुशीलालाई प्रयोग गर्यो। सुशीला पनि अहिले न खुट्टा निकाल्ने न खुट्टा टेक्ने, अपाङ्गको रूपमा छ।
तर जेन्जीले छानेको, डिस्कोटबाट छानेको भन्थे जेन्जीहरूले नि भन्थे, सुशीला कार्की ठिक छ भन्थे, शपथ ग्रहण गर त आमा भनेर खुट्टासम्म ढोगेका होइनन्।
होइन के कतिजना जानुभयो जेएनजी साथीहरू सबैसँग सल्लाह लिएको हो त? आन्दोलनमा गएका साथीहरूसँग कोहीसँग सुझाव लिए? कसैसँग सुझाव नलिई एकजना व्यक्ति मात्रै गए। जेएनजीको नाम नेपालीमा परिणत गर्न नसक्नुको कारण के हो? यो जेएनजी भने विदेशी हो। जेएनजीको अर्थ के हो?
एउटा उमेर पुस्ता हो, एउटा उमेरको ग्याप हो नि।
13 वर्षदेखि सुन्नुहोस्, तर त्यसलाई नेपालीमा किन भनेनौँ? 13देखि 28 वर्षको युवा किन भन्न सकेन? किन विदेशीको नाम राख्यो? त्यहाँनिर चलखेल त देखियो त, युवाहरूलाई कसरी प्रयोग गरेको भन्ने देखियो त।
त्यो नाममा नहालिदिनु न, त्यो लाएकोलाई किन तपाईँ स्टिकोट दौरा सुरुवाल भन्नुहुन्न, किन कोट भन्नुहुन्छ?
हामी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ नाममा तपाईँ पत्रकार महोदय
नाममा नहालिदिनु के? यहाँ देश परिवर्तनको कुरा छ, राष्ट्र बनाउने कुरा छ, शिक्षाको कुरा छ, शान्तिको कुरा छ, रोजगारको कुरा छ, घाँसबास कपासको कुरा छ, नाममा हालिदिने तपाईँ।
यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँ पहिला बुझ्नु, तपाईँ जस्तो व्यक्तिले बुझ्नु सकेन नि यो देश रहँदैन, तपाईँहरू जस्तो पत्रकारले बुझ्नु सकेन भने अरू कसैले बुझ्दैन।
सबभन्दा पहिला पत्रकारको काम के हो? एउटा न्यायालयमा बसेका भ्रष्टाचारलाई भ्रष्टाचार हो भनेर देशलाई चिनाउने, अन्तर्राष्ट्रलाई चिनाउने क्यामेरा हो। एउटा ज्यानमारालाई चिनाउने पनि क्यामेरै हो। भन्नु खोजेका जेनजीको सट्टा नाम मात्र होइन, आज हामीले खुल्ला रूपले देख्यौँ। एउटा ज्ञापन पत्र जसले प्रधानमन्त्री बनाए उसको ज्ञापन पत्र बुझ्नु सक्दैन भने के जेनजीको नेपाली जनताको प्रधानमन्त्री हो त? दलको हो कि होइन? विगतमा दलले गरेको भन्दा के फरक छ अहिले? एउटा आन्दोलनमा गएका व्यक्तिहरूलाई हिरासतमा राख्ने, ज्यान मार्ने आदेश दिनेहरूलाई चाहिँ हिरासतमा नराख्ने भने छर्लङ्ग छ त।
उहाँहरूले सुरक्षा व्यवस्था कडाएर जेन्जीहरू के आन्दोलन गरेर तोडफोड गर्न गएका हुन् केही जेन्जीहरू?
सुन्नुहोस्,
सेनाले समेत सिंहदरबार घेरेर बस्यो आज त्यो ब्यारिकेड राखेर।
बाध्यता यिनीहरूको हैसियत त देखियो त, किन नताली?
किन अतालिएका त? जुनै जेन्जीले प्रधानमन्त्री हिजो अस्ति चुनेका छन्, आमा भनिरहेछन्, छोरासँग सुशीला आमा डराइहाल्नुपर्छ ज्ञापन पत्र लिएर जाँदा?
यहाँ सुन्नुहोस् न, तब यहाँ सुन्नुहोस् न,
कि त्यो अक्षरको बम लिएर गएका थिए त्यो ज्ञापन पत्रमा?
आमा पनि आमाको रूपमा भए छोराछोरीले सम्मान गर्छ भन्ने थाहा हुन्छ कि? आमा गलत बाटोमा गइसकेपछि छोराछोरीले के गर्छ भन्ने कुरा प्रष्ट थाहा भयो। आमा गलत बाटोमा छ भन्ने थाहा भयो, आमालाई डर भयो। अब अन्तिम सुरक्षा भने शान्ति सुरक्षा भने सेना, प्रहरीले नसक्ने, सशस्त्रले नसक्ने भने सेनासँग हेल्प किन माग्यो भन्दाखेरि अहिले यही दलले सुशीला कार्कीलाई हिरासतमा राख्दैछन्। सुशीला कार्की आफै जाँदैछ, संविधानमा नभएको विधि टेकेर व्यवस्था परिवर्तन गर्छु, यो प्रदेश, यो सङ्घीयता तपाईँको संसद खारिज गर्छु भनेर गएको व्यक्तिले अहिले संसदबाटै चुनाव गराउनुको लागि हिँडेको हुँदा जेनजीहरूले भर्खर बुझे राज संस्था के हो भनेर। राज संस्था के हो? राजाको कुरा होइन, राष्ट्रको कुरा छ। अहिलेको अन्तरिम सरकारले राष्ट्रको विषयमा कहिले बहस गरेको सुन्नु भएको छ? अहिले जनताको बिचमा जुटाउन किन खोजिरहेछ? त्यति आफैलाई बनाएको त्यो भाइ बहिनीलाई सम्झाउन नसक्ने प्रधानमन्त्रीले देश चलाउँछ भनेर अझै ठुलो कुरा गर्ने।
अब भनेपछि क्रान्तिकारीहरू, परिवर्तनका संवाहकहरू, जसले देशद्रोही, तानाशाही, भ्रष्टाचारी शासकहरूलाई अक्टोबर 8 भदौको 23 र 24 गतेको विद्रोहले परास्त गर्यो, बार बार जेन जोगाएर बचाएर हिँडेका थिए, तिनै पात्रहरूको गोलचक्करमा जेन्जीहरू पक्राउ परेर अब सबै जेल जान्छन्।
23 र 24
त्यसो भए
कुनै पनि जेनजीलाई जेल हाल्छौ भने नेताहरू घरबाट बाहिर निस्किने होइन। अब सेना मित्रहरूलाई बारम्बार भनेका छौँ, अब छोडिदिनुहोस्, धेरै बचाइयो तपाईँहरूले राष्ट्रघातीहरूलाई, राष्ट्र जोगाउनुको लागि नेपाली जनतालाई छोडिदिनुहोस्। नेपाली जनताले चाहने एक घन्टाभित्र यो राष्ट्रघातीहरूलाई अन्त्य गर्न सकिन्छ, तर मानवताको नाताले यिनीहरू जस्तै ज्यानमारा होइन भनेर नेपाली जनताले मार्नुहुन्न, आफूभन्दा जेठो मान्छेलाई अपमान गर्नुहुन्न। जुन टेकेर बसेका छन् त्यसको अपमान आज देखियो।
यो त विश्वको इतिहासमै गलत भयो होइन? क्रान्तिकारीहरू जसले क्रान्ति गरेर सफल पार्दैछ तिनीहरू पो जेल जाने भयो त। यो त विश्वमा नयाँ नजिर आयो होइन?
होइन, यो नेपाल हो। यो नेपालको 5-7 जना राष्ट्रघातीहरूले आमा बाउ चिन्दैन, छोराछोरी चिन्दैन, नचिन्ने मान्छेले के नयाँ कुरा थाहा हुन्छ? विश्वको कुरा के थाहा हुन्छ? आफ्नै घरमा बसेको बुढी चिन्दैन भने छोराछोरी चिन्छ? नेपालको माया हुन्छ? केही पनि हुनेवाला छैन। त्यही भएर राष्ट्रवादीहरूले यही हो चाहेको। अहिलेसम्म राष्ट्रमा हेर्ने हो भने यो देशलाई जोगाउनु, नेपाली जनताहरू आज रगत तताएर हिँड्दा पनि अझै यो सुशीला आमालाई सचेत बनाउनुको लागि, यो देशद्रोहीहरूलाई कारवाही गर्नुको लागि ज्ञापन पत्र बुझाउन जाने व्यक्तिहरूलाई लखाच्छौ भने योभन्दा नामर्द, योभन्दा लज्जित, योभन्दा नालायक सरकार कहाँ छ?
होइन, अब जेन्जीहरूलाई होइन, विद्रोहका संवाहकहरूलाई, परिवर्तनकारीलाई नै बाइपास गरेर, निषेध गरेर यो सरकार चल्न सक्छ? देश चुनावमा जान सक्छ? अब नयाँ सरकार चुनिएर आउँछ?
यिनीहरूले चाहेको भनेको विद्रोह नै हो। एक पटक अब जनता र राष्ट्रवादी र गणतन्त्रवादीको बिचमा झगडा गराउने, हिंसा गराउने अनि आत्मसमर्पण गर्ने। किन? अब जनताको माझमा ठुलो लडाइँ भयो, हामीले ठेक्न सकेन, माफी पाऊँ नेपाली जनता भनेर माफी माग्नुको लागि नाटक गर्दैछ।
यो चुनाव ए चुनाव भनेपछि यहाँ सुन्नुहोस्, चुनाव हुँदैन,
100% हुँदैन चुनाव, 100% हुँदैन। कुन कुन अवस्थामा हुन्छ?
हुने भइसक्यो नि। सुशीला कार्कीले भन्न थालिसक्नुभयो, मैले दिएको मात्रै काम गर्ने।
उहाँ एक्लैले बोलेर हुन्छ?
यहाँ सुन्नुहोस्, अभिव्यक्ति सुन्नु भएको छैन।
छोडिदिनुहोस् न।
जेन्जीको आन्दोलनमा सडकमै झरेको बेला तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखकले राजीनामा दिँदै गर्दा उनको अभिव्यक्ति कति आक्रामक थियो। अपराधीहरूले राजीनामा मात्रै दिएर हुँदैन, कानुनको कटघरामा उभिनुपर्छ, उभ्याउँछौँ भन्ने व्यक्ति प्रधानमन्त्री भइसकेपछि उहाँले त टेलिभिजन कार्यक्रममै नमस्कार गरेर उहाँहरूलाई मेरो कुनै दोष पनि छैन, अपमान पनि छैन, निषेध पनि छैन, उहाँले गल्ती गरेको छ पनि म भन्न चाहन्न, मेरो जे काम हो, मलाई जे काम दिएको हो त्यही गर्छु भनिसक्नुभयो।
सुन्नुहोस्, त्यो काम जेएनजीले दिएको हो। अब यहाँनिर बुझ्नुहोस्, त्यो कसको कार्यकर्ता हो भन्ने त आफैले बयान दिइसक्यो त सुशीला आमाले। उसलाई कसले दियो? 78 जना जेएनजी युवा भाइ बहिनीले त्यत्तिकै ज्यान गुमाएको हो, त्यत्तिकै हो। त्यो रगतमा होली खेल्ने हो। 10 वर्ष जनयुद्धमा 17,000 मारे जस्तै ज्यान मारेले बोले जस्तो बोल्ने हो। यो अवस्था त देखियो त। त्यसकै लागि एउटा ज्ञापन पत्र बुझाउन जाँदा हिजो सुशीला कार्की प्रधानमन्त्री हुनु अगाडि भइसक्दा सिंहदरबार नेपाली जनताको लागि खुल्ला भनेको थियो होइन, आज किन प्रवेश गर्न डराए भन्दा कहाँबाट परिचालित हो भन्ने त नेपाली जनताले बुझ्ने ठाउँ त पाएन। परिचालित हो। अब राष्ट्रवादी र गणतन्त्रवादी कति छ भने खुल्ला रूपले देखाइयो। राष्ट्रवादी सबै भइए, गणतन्त्रवादी औँलामा गर्नु पुगे। अब यिनीहरूको अन्तिम इच्छा भने 72 सालको संविधान यदि परिवर्तन भयो भने हामी जेल जान्छौँ, नेपाली जनताले सकाउँछ। त्यही भएर यो संविधान टिकाउनुको लागि नेपाली जनताको बिचमा लडाइँ लडायो भने विदेशीले नेपाल हस्तक्षेप गर्छन्। ठाउँ ठाउँ हस्तक्षेप गरेपछि हामीले गर्दा गर्दा तिमीहरू तेरेनौ, त्यही भएर हस्तक्षेप गरे भनेर माफी माग्नेतिर लागेका छन्।
होइन, जेन्जीहरूले जुन 72 सालको संविधान जोगाउनु नै अभिशाप भयो नि त। त्यसो भए आफ्नै खुट्टामा आफै पत्थर हाने जस्तो भएन।
सबभन्दा ठुलो गल्ती, सबभन्दा ठुलो गल्ती, सबभन्दा ठुलो 72 सालको संविधान जोगाउनु।
अब
उहाँहरूले भनिरहेछ भ्रष्टाचारहरूलाई जेल हालौँ, ज्यानमारालाई जेल हालौँ भनिरहेछ त। तर ज्यानमारालाई संरक्षण अझै सुविधासहित, आर्मी प्रहरीको सुविधासहित साँच्चैकै यो देशको परिवर्तन चाहने व्यक्तिहरूलाई हिरासतमा राख्ने भनेपछि कस्ता व्यक्ति होला, कस्ता व्यक्ति होला कि जहाँसम्म लाग्छ 70 कटेपछि मानसिक ठिक हुँदैन भनेको थियो, त्यही अवस्थामा नेताहरू पुग्यो हो कि। मानसिक रूपमा उहाँहरू सबै नेताहरूलाई, अहिलेका प्रधानमन्त्रीदेखि लिएर सबैलाई मानसिक हस्पिटलमा रहेर दिमाग चेक गर्ने बेला भयो,
सुशीला कार्कीको नि दिमाग चेक, उहाँ त फ्रेस प्रधानमन्त्री हो नि, भ्रष्टाचारीहरूलाई तलाउन आउनु भएन।
बेला भयो, बेला भयो। उहाँले साइन्स पढ्दा पढ्दै, प्रधान न्यायाधीश हुनु अगाडि साइन्स पढ्दा पढ्दै साइन्सिक त्यो पागल हुन्छ नि, त्यही अवस्थामा पुग्यो हो कि भन्ने हामीले शङ्का गर्ने बाटो आजको काण्डले। एउटा जेएनजीको ज्ञापन पत्र बुझ्नुको लागि किन डराएको? कुरा गर न, खुल्ला छ त छैन। नेपाली जनताको सरकार होइन कि दलकै सरकार हो भने म केपी प्रचण्ड र सेरेको सरकार हो भन्नु पर्यो। होइन, नेपाली जनताले रगत बगाएर बनाएको सरकार हो भने जनताको कुरा सुन्ने कि नसुन्ने? ए गृहमन्त्रीज्यू कहाँ छौ?
होइन, जेन्जीको आमा भनिएको थियो कि अब सौताने आमा भयो कि हो नि त प्रधानमन्त्री?
अब त्यस्ता कुरा सौतानी भन्दा पनि जन्म दिने र कर्म दिनेमा फरक हुन्छ। हामीले केही नेताहरूलाई, केपी प्रचण्डहरूलाई कर्म दिए, जुन कर्म दिए त्यही कचौरामा आछी हालेर गए। अहिले सुशीला कार्कीले जेएनजीमाथि चरित्र हत्या गर्यो।
होइन, अब यो जेन्जी सरकार भनिएको छ, तपाईँहरू प्रतिवाद गर्नुहुन्छ, कोही भन्छन् विदेशीको इसारामा बनेको छ, यो अन्यल अब यथार्थ अब प्रमाण त यथेष्ट प्रमाण त आएको छैन होइन, आरोप प्रत्यारोप लाउन मिल्ला, तर काम गराइ अनुसार शङ्का गर्ने माहौल क्रिएट चाहिँ गरेको छ।
त
अब यो सरकारले ओली देउवा ओली तपाईँको रमेश लेखकहरूलाई बयानको निम्ति ल्याउन सक्दैन त? छानबिन समितिले बयान गराउँदैन जाँचबुझ आयोगले?
अब जाँचबुझ आयोगलाई आर्मीले चिन्दैन भनिसक्यो।
तर यहाँ त तयारी छ अब गराउने भन्ने कुरा छ नि। आर्मीको कुरा भएन, केपी शर्मा ओली र रमेश लेखकको कुरा गर्दैछु म, उहाँहरूलाई बयानमा ल्याउन सक्दैन अब।
कसरी ल्याउने, कुन आधारमा ल्याउने? मैले अस्ति पनि उदाहरण दिए जस्तो छ। मेरो बाउले दुईजना गाउँमा मान्छे मार्यो, म ज्यान मारेको छोरो उदाहरणको लागि, मेरो बाउले ज्यान मार्दा पनि म गएर के भन्छु, श्रीमान मेरो बाउले अन्जानमा रक्सी खाएर, गाँजा खाएर, ड्रग्स खाएर मान्छे मार्यो, एक पटकलाई माफ पाऊँ भन्ने शब्द सुशीला कार्कीले देखाइरहेछ। किन? हिजो त्यही दलभित्र थियो नि, त्यही दलले प्रधान न्यायाधीश बनाइदिएको हो नि। नुनको बदला नुन, पैँचोको बदला पैँचो तिर्नु पर्यो।
छोड्छ सरकारले? छानबिन समितिले, जाँचबुझ आयोगले छोड्छ?
कुन चाहिँ सरकार, कुन चाहिँ जाँच हो, कुन दलको त्यो होइन, त्यो बयान लिने व्यक्ति यहाँ सुन, त्यो जाँचबुझ आयोगको मान्छे कुन दलको हो पहिला त्यो पत्ता लगाउनु हो के?
सेनादेखि प्रहरीलाई त बयान लिन खोजिरहेछ, सेनालाई त बयान लिन खोज्दैछ छानबिन समिति जाँचबुझ आयोगले।
जाँचबुझ आयोगको मान्छे कुन दलको हो?
पूर्व न्यायाधीश हुन् नि उहाँ, कोहीको दलको कुरा।
त्यही त, पूर्व न्यायाधीश कुन दलबाट न्यायाधीश भएको? पढाइबाट भएको हो?
छानबिन समितिलाई किन दोष दिने?
तलैदेखि यहाँ सुन, दोष दिएको होइन मैले, यहाँ उहाँले बयान लिएर के गर्नु?
बयान त लिन खोजिरहेछ नि उसले।
समाउने मान्छे पहिला तयार हुनु पऱ्यो कि परेन?
अनि छानबिन समिति त्यो जाँचबुझ आयोगलाई किन दोष दिने?
तयारी यहाँ सुन, त्यो छानबिन आयोग किन चाहियो? खुल्ला रूपले 2.75 करोड जनताले देखेको, विदेशीले देख्ने गरी मान्छे मार्नलाई समाउनलाई छानबिन आयोग चाहिने हो र? मेरै अगाडि मान्छे काटेको छ, छानबिन आयोग गठन गर्नुपर्छ? मेरै मान्छे मेरै आँखा अगाडि गोली हानेको छ, छानबिन आयोग चाहिन्छ? के को छान्ने? आयो गयो, आयो गयो, छानबिन आयोग भनेको आयो गयो, आयो अनि गयो।
सेनाले चाहिँ दिन्न भने चाहिँ
कति वर्ष अगाडिदेखि अहिलेसम्म कतिवटा छानबिन आयोग गठन भयो?
होइन।
सुन्नुहोस्, निर्मलाको काण्ड मात्रै भनौँ, कतिवटा छानबिन आयोग गठन गरे।
सेना यहाँ सुन्नु न,
मदन भण्डारीको कुरा गरौँ, कतिवटा भयो? कहाँ गयो आज छानबिन आयोग? भट्टा खाने होइन। योभन्दा एक महिना अगाडि पनि एउटा नियुक्ति गरेको थियो, कति कमायो गयो होइन? भन्दाखेरि यिनीहरू टोटलै त्यही दलबाट परिचालितलाई होइन, अब स्वतन्त्र जनतालाई छानबिन आयोग गठन गरिदिन्न। स्वतन्त्र कुनै पनि दलमा नभएका, कुनै पनि नियुक्तिबाट न्यायाधीश नभएको व्यक्तिलाई देऊ न। अहिले सबै कसलाई दिइरहेछ? एक अर्कामा एकै थालमा खाएको व्यक्तिलाई भन्दा अर्को कसैलाई दिएको छ?
सेनाले चाहिँ म यो जाँचबुझ आयोग छानबिन समिति चिन्दिनँ, हामी बयान दिँदैनौँ, दिए आफ्नै पृतनापति आफ्नै प्रधान सेनापतिलाई दिउँला, अझ हामी चेन अफ कमान्डमा चल्ने होइन, अब सेनाको आफ्नै कानुन छ, त्यहीँ बहस गर्छौँ, त्यहीँ बयान दिन्छौँ भनिदिएछ है।
किन दिन्छ? होइन? हो इजी। किन भन्यो त? त्यहाँभित्र पनि रहस्य होला नि। सेनाले यत्रो किन बोलियो? यदि अहिले त्यही भएर आवश्यकता, सैनिक शासनको आवश्यकता, अहिलेको अन्तरिम सरकारको सम्पत्ति पनि छानबिन, 2046 सालपछिको पनि सम्पत्ति छानबिन, दलका सम्पत्ति पनि छानबिन गरौँ, त्यसपछि नेपाल त्यत्तिकै विकास हुन्छ। त्यही भएर हामी जे नेवा महाअभियानले जहिले उठाइरहेको छ, कुनै पनि विद्रोह गर्नु पर्दैन। कला संस्कृति सम्पदा पहिचान जोगाउँ, जल जलविद्युत जङ्गल जडीबुटी जोगाउँ। 8वटा चिज जोगायो भने विदेशीले नेपालीसँग हजुर हामीलाई यो चाहियो भनेर माग्छन्। आज विदेशीले हामीलाई किनिरहेका छन्।
सेना चाहिँ अब तपाईँको सडकमै छ कि के हो?
देखियो त आज सिंहदरबारमा सेनै परिचालन गर्थ्यो
होइन, त्यो त निषेधित क्षेत्र, अब संवेदनशील ठाउँ होला होइन।
होइन? अब जनताको लागि विदेशीले नेपाल हस्तक्षेप गर्दा सेना परिचालन नहुने, चाइना र इन्डियाले बाटो बनाउन खोज्दा अहिले इन्डियाले त्यत्रो सिमाना मिचिरहेछ, सेना परिचालन नहुने। 10-12 जना केटा जाँदाखेरि निषेधित क्षेत्र भनेर सेना किन परिचालन गर्ने, के को लागि भन्दाखेरि यहाँ त के न के रहस्य छ त। दलको अझै पनि 72 सालको संविधानमा टेकेर यी ज्यानमाराहरू अझै पनि टाउको उठाइरहेका छन्। एक पटक माफ दियो, दुई पटक, अब 3 पटकमा जनताले छोड्नेवाला छैन। नेपाली जनताले अब छोड्नेवाला छैन।
होइन, दल शीर्ष नेताहरू त राइज भइसके नि, चुनावमा जाने भइसके, काङ्ग्रेस चुनावमा जाने भइसक्यो थियो, एमाले जान्न संसद बिउताउँछु भन्दा भन्दै घुर्काउँदा घुर्काउँदै अहिले एक्लियो, ऊ पनि अब लुरुक्क परेर दल दर्ता गर्न जाने तयारीमा भइसक्यो भनिसकेपछि राइज भयो नि अब दलहरू नेताहरू त।
कसरी सुन्नुहोस्, केही समयलाई कुनै पनि व्यक्ति भेन्टिलेटरमा भएको व्यक्ति पनि मर्नु एक दिन अगाडि सबैको अनुहार हेर्छन्, सबैको बोली सुन्छन्, आफू पनि बोलिन्छ, त्यसपछि मृत्यु हुन्छ। यो अवस्थामा दल पुग्यो, बुझ्नुभयो? फेरि दोहोऱ्याएर भनिदिन्छु, चुनाव त 100मा अझ 900% थपिदिन्छु, चुनाव हुँदैन।
चुनाव भयो भने जितेर आउने उनै हुन्, भयो भने जित्ने त उनीहरू नै हुन् नि।
कसरी चुनाव हुन्छ? जित्ने कहाँबाट? पहिला चुनाव प्रचार गर्नुको लागि नेताहरू गाउँ गाउँ जान सक्छ कि सक्दैन?
के दलमाथि निषेधको राजनीति सम्भव हुन्छ लोकतन्त्रमा, गणतन्त्रमा?
दल होइन, यो दलमा भएका टोटलको सम्पत्ति छानबिन नगरिकन चुनाव गर्नु पाउँदैन। चुनाव गर्ने पैसाले यदि 75 जिल्लामा स्वास्थ्य, शिक्षा, रोजगार दिनु सक्ने क्षमता छ त्यही पैसाले। किन सरकारले कमिसन गर्ने?
5 अर्ब छुट्याइसक्यो, 3 लाख सुरक्षाकर्मी परिचालन गर्ने भइसक्यो,
5 अर्बमा सुन्नुहोस् न, कतिजना छ प्रहरी, कतिजना छ सेना? 2.75 करोडलाई पुग्ने प्रहरी छ हामीसँग, सशस्त्र छ।
3 लाख छुट्याउने भइसक्यो, 3 लाख
3 लाखले के गर्छौ? 3 लाखले के गर्छौ? नेपाली जनताहरू रगत तताएर बसेका छन्।
होइन। दलमाथि चाहिँ निषेधको सम्भावना छ।
होइन, दल होइन कि तपाईँ कहाँ कार्यकर्ता छ?
कार्यकर्ता उत्रे भने चाहिँ के हुन्छ नि? उनीहरूमाथि आक्रमण गर्ने, निषेध गर्ने भए उनीहरू क्रियामा प्रतिक्रिया जनाउँदैन
हामी गर्दैनौँ, हामी जाँदैनौँ त्यसरी। हामी आफ्नो गाउँमा आफूले निषेधित गर्छौँ राष्ट्रको लागि। यदि कसैले प्रतिकार गर्न आउँछ भने हामी दही जमाएर बस्दैनौँ। यदि मलाई 5 जना आएर मेरो घरमा आएर पिट्यो भने त्यसको भोलिपटक उसको घरमा जाने हामी तयार गर्छौँ।
होइन। जस्तो तपाईँको अब भ्रष्टाचारीहरू होइन, जो जसलाई अब जेन्जी आन्दोलन दबाउनको निम्ति जुन भूमिका खेले आरोप लगाएका व्यक्तिहरूलाई पो पक्राउ गर्ने हो त सरकारले। दलैमाथिको प्रतिबन्ध, सबै नेताको प्रतिबन्ध, कार्यक्रममै नजाने, अनि जेन्जीहरू नि आक्रामक रूपमा प्रस्तुत हुने, महेश बस्नेतहरूले कहीँ जानै नपाउने, जहाँ पनि खेदिनु पर्ने, कहीँ पुग्दा तपाईँको रातो मसी छपेको छ, कहीँ एयरपोर्ट घेरेको छ, आज सुर्खेतमा झन् विरोध गरेको छ, महेश बस्नेत चाहिँ कहीँ जानै नपाउने।
सुन्नुहोस् न, कसरी जेएनजीहरू आक्रमण भयो? उहाँको शब्दलाई गरे होला नि। यहाँ सुन्नु, त्यो त उहाँहरूकै, यहाँ सुन्नुहोस्, उहाँहरूकै केही कार्यकर्ताले शान्तिपूर्ण गर्न लागेको ठाउँमा उहाँहरूकै कार्यकर्ता गएर गर्ने हो। जस्तो सिमुरामा जाँदा, सिमुरा वीरगन्जमा जाँदा, बारामा जाँदा काङ्ग्रेसको कार्यकर्ता भनेर आयो त, एकजना होइन एकजना त रहेछ त।
बाह्र
कसले गर्दैछ? के को नाटक? म आउँदैछु तिमीहरू ढुङ्गा हान्नु भनेर सिकाउने, अनि हामीलाई ढुङ्गा हान्यो भने राइजमा किन आउने? राइजमा किन आउने? राइजमा आउनलाई नाटक नगर नेताजीहरू। तपाईँहरूको हिम्मत छ भने राष्ट्रवादीहरूसँग कसरी बस गर्ने सिक। राष्ट्रवादीहरूले बोलेका कुराहरू दिमागमा लगाऊ, होइन भने तपाईँहरूको अन्तिम विकल्प भने भेन्टिलेटर हो। भेन्टिलेटरमा को कोले अनुहार हेर्नु पाउँछ थाहा पाउँदैन, पालो पालो हुन्छ। त्यसरी चाहिँ बस्नु नपरोस्। त्यो अवस्था आइसकेको छ। त्यो क्रिएट कसले गर्यो भने दलले गर्यो। त्यो दललाई हामी भन्न चाहन्छौँ, तपाईँ पनि नेपाली, हामी पनि नेपाली, राष्ट्रको लागि लडौँ, व्यक्तिको लागि होइन, दलको लागि होइन। राष्ट्रै नरहे नेपाली कहाँ रहन्छ? नेपालै नरहे नेपाली कहाँ रहन्छ? यिनीहरूलाई नेपालको माया छैन। खालि जनतासँग इगो, प्रचण्ड केपीसँग इगो, ओली सेरेसँग इगो, अनि एउटै कार्यक्रम भयो भने एकै ठाउँमा कुकुर जम्मा भए जस्तो जम्मा भएर खाइदिने।
अब त भोलिन्टियर फोर्स खडा गरिसके,
कतिजना खराब भयो?
त्यहाँ आइलाग्ने भने जाइलाग्ने हो, फनक्क फिर्किने हो, दनक दिने हो भनिसक्यो ओलीले।
ठिक छ, हामी लाग्दैनौँ भने हामीले भनिरहेको छु, ल त्यस भए आइलाग्ने भए जेनेवासँग आइलागोस्, ल जेनेवा महाअभियानसँग लागोस्, ल चुनौती नै ल ल लागोस्, हामीले गरेको कार्यक्रममा ल प्रतिकार गरोस् त। जबसम्म काठमाडौँभित्र यो राष्ट्रघाटीहरू आफ्नो गाउँमा गएर विकास गरिदिएको, काठमाडौँ त्यत्तिकै स्वर्ग हुन्छ, देश बन्छ। केपी ओली दाई झापामा गएर के गरेर देखाउनुहोस्, काठमाडौँमा सुरक्षा भएको ठाउँमा बसेर होइन। यदि राष्ट्रको माया छ भने प्रचण्ड कमरेड चितवनमा गएर बस्नुहोस्, सेरे दाई डडेलधुरामा, बाबुराम गोर्खामा, जो जो नेताहरू आफ्नो गाउँमा गएर बसेर देखाउनु त। उपत्यकाभित्र सेना प्रहरी सशस्त्रको बिचमा बसेर जनतालाई जुटाउने काम नगर्नुहोस्, जनतालाई मूर्ख बनाउने काम नगर्नुहोस्। तपाईँहरूले 18 वर्ष बनाइसक्यो, अब नबनाउनुहोस्, अब हिंसा गर्ने कुरा नगर्नुहोस्, बस गरौँ
राजा फिर्काउने हो यहाँ सुन्नुहोस्, राजा फिर्काउने हो, राजाको लागि आन्दोलन गर्ने हो, सडक तताउने हो भन्ने त गएर साँठगाँठ गरिसके, मिलिसके, ज्ञापन पत्र बुझाइसके, सहमति गरिसके।
100% फिर्किन्छ।
अब राजा फिर्काउन अझ जनमत सङ्ग्रह गर्ने रे, काम पुगेन अब तपाईँहरूको।
यहाँ सुन्नुहोस्, हामीले खोजे,
अब राजा फिर्काउन जनमत सङ्ग्रह गर्ने रे दुर्गा प्रसाईहरू, ज्ञानेन्द्र शाहीहरू।
यहाँ सुन्नुहोस्, यो अब को को हो के के हो थाहा छैन, को को हो के के हो थाहा छैन। हिजो म कहाँबाट आएको भन्ने कुरा थाहा पाउनु पर्यो। सबभन्दा पहिला उपत्यकाभित्र मात्रै होइन आन्दोलन, म जहाँ जन्मेको त्यो ठाउँमा गर्न सक्नु पर्यो, त्यसपछि मात्रै बलमान मान्छेलाई भ्रममा पारेर आन्दोलन गरेर नारा लाउने होइन, आफू अगाडि उभिनु सक्छ भने मात्रै राजनीतिको कुरा गर्ने होइन भने कमसेकम घर बनाएको ठाउँमा भारी बोक्नु गयो भने 1200 रुपियाँ पाउँछ, नाङ्लो पसल खोल्यो भने 500 देखि 700 कमाउँछ। राजाको नाम बेचेर खाने काम चाहिँ नगर।
जनमत सङ्ग्रहको माग गरे नि त ज्ञापन पत्र
कसले जनमत सङ्ग्रह कसको लागि गराउने?
राजा फिर्ता ल्याउन, राज संस्था फिर्ता ल्याउन।
आज नेपालमा भुटानी शरणार्थी कति छ? नेपालमा टिबेटनले 50 लाख नागरिकता लिएको छ। जनमत सङ्ग्रहले नेपाल रहन्छ? रहन्छ नेपाल? नेपाललाई सिक्किमी बनाउन खोजिरहेका छन्। राष्ट्रवादीको नाम बेचेर दलालवादी बन्ने साथीहरू होसियार।
भनेपछि राष्ट्रवादी राजावादीहरू जनमत सङ्ग्रह गरेर राजा ल्याउन तयार हुनुहुन्न।
हामी तयार नभएका होइनौँ, बारम्बार भन्ने गरेका छौँ साथी। हामीले खर्च गर्न आवश्यकता छैन। कुनै पनि प्रधानमन्त्री खोज्नुको लागि खर्च गर्नु पर्दैन।
प्रधानमन्त्रीको कुरो होइन, राज संस्था फिर्काउन जनमत सङ्ग्रह
सुन्नुहोस्, राज संस्था फिर्किनुको लागि राजालाई चाहेको भए 2 घन्टामा फिर्किन सक्छ। यस्तै ज्यान मारेर आउने भए। राजाले के भनेको छ? राष्ट्र जोगाऊ, जो जहाँ बसे पनि हुन्छ, मलाई राजा चाहेको होइन। राष्ट्र नरहने अवस्थामा राष्ट्र जोगाउनुको लागि सम्पूर्ण नेपाली जनताहरू एक हुनु भनेछ। यसलाई व्याख्या गर्दै केही राष्ट्रघातीहरू, केही दलका एजेन्डाहरू आज दलबाट वञ्चित भइसकेपछि राजाका नाम बेच्ने व्यक्तिहरू जन्मेको छ। त्यसको लागि जय नेवा महाअभियानले केही दिनपछि राष्ट्रवादीहरूलाई पत्र बुझाउँदैछौँ।
भनेपछि जनमत सङ्ग्रह गरिँदैन। राजा हटाउँदा पनि जनतालाई सोधेर हटाएको होइन,
कसले जनतालाई सोधेर हटाएको?
अब जनमत सङ्ग्रह गरेर राजा पनि ल्याउने होइन, होइन?
किन चाहियो राजालाई? राजालाई जनमत सङ्ग्रह किन चाहियो? राजा त राजै छ त। अहिलेको दलको अवस्था र राजाको अवस्था विदेश जाँदा हेर्नु, नेपाल बाहिर जाँदा हेर्नु, यिनीहरूलाई ढुङ्गा हान्छन्, मसी छ्याप्छन् भने राजालाई फुलको कुच्चा दिन्छ। त्यही पनि नैतिकता हुनु पर्यो, मानवता हुनु पर्यो, क्षमता हुनु पर्यो, धैर्यता हुनु पर्यो। आफू माथि पर्दा मरिमरि हाँस्ने, अर्काले विरोध गर्दाखेरि ढुङ्गा हान्नु जाने मूर्खहरूको कुरा कति गर्ने। त्यही भएर जय नेवा महाअभियानले उठाएका कुराहरू कला, संस्कृति, सम्पदा, पहिचान, जल, जलविद्युत, जङ्गल, जडीबुटी त्यति जोगाइसकेपछि यहाँ दलको पनि आवश्यकता छैन। राज संस्था रहन्छ, राजा होइन राज संस्था, संस्थाको आवश्यकता छ। 2047 सालको संविधानलाई संशोधन गरौँ। यदि नेपाली जनतालाई चित्त नबुझेको भए अहिले आएको जेएनजीको माहौललाई पनि संविधानमा टेकेर काम गरौँ। एउटा संविधान भए पुगिहाल्यो। 72 सालको संविधान हेर्नु त, बाटोमा मान्छे मार्दा पनि पावर भयो भने छुट्ने, अनि एउटा सियो चोरलाई 1000 रुपियाँ ढलौटी राख्न नसक्दा जेल पठाउने। यस्ता संविधान अझै पनि चित्त बुझाउने दाजुभाइहरूलाई के भन्नु मैले? अब कहिले जनचेतना आउँछ हौ? हामी राष्ट्रको लागि पहिलो लडौँ, हाम्रो देश जोगाउँ। हामी अन्तर्राष्ट्रसँग कूटनीति ढङ्गले विभिन्न ढङ्गले नेपाल फर्काउने अवस्थामा पुग्दा पुग्दै हामी किन झगडा गर्नु? दलवादी होइन, राजावादी होइन, राष्ट्रवादी बनाउँ, राष्ट्रवादी बनाउँ। राष्ट्रको लागि इन्डियालाई कसैले एकचोटि विरोध गर्दाखेरि त्यहाँका नेपाली जनता इन्डियनहरू कसरी झगडा गर्नु खोज्छ अरू देशसँग। तर नेपालमा हाम्रो नेताहरू राष्ट्रघाती, देशद्रोही, तिम्रो आमा बन्दगी राखिसक्यो, सुनको कचौरामा भिख माग्यो भन्दा पनि दलमा हिँड्ने दाजुभाइ आदरणीय दिदीबहिनीहरूलाई राष्ट्रको लागि सोच्नु, केपीको लागि नसोच्नु।